स्वागत छ। आज हामी एउटा यस्तो धर्मशास्त्रीय रहस्यमा अलि गहिरिएर जाँदैछौँ जसले धेरैलाई खै अलमलमा पारेको छ।
कुन चाहिँ प्रश्न?
त्यही, यदि परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान र पूर्ण रूपमा प्रेमिलो हुनुहुन्छ भने उहाँलाई त सबै थाहा थियो नि, होइन? पाप हुन्छ, पतन हुन्छ भनेर।
थाहा थियो।
त्यसो भए उहाँले यस्तो संसार किन बनाउनु भयो? यो त जाने जाने एउटा दुखद नाटक मञ्चन गरे जस्तो भएन र?
हो, ठ्याक्कै यही प्रश्न र यो धर्मशास्त्रको केन्द्रमा छ। विश्वासलाई नै हलाउन सक्ने खालको दुविधा हो यो। तर आज हामीले हेर्ने स्रोतहरूले के भन्छन् भने यसको जवाफ सृष्टिको सुरुमा होइन, त्योभन्दा पनि पहिले लुकेको छ।
मतलब समस्या आउनुभन्दा पहिले नै समाधान थियो?
एकदम। तिनीहरूले एउटा यस्तो दृष्टिकोण प्रस्तुत गर्छन् जहाँ समस्याभन्दा पहिले नै समाधानको योजना बनाइएको थियो।
हो, र आजका स्रोतहरू एउटा विशिष्ट धर्मशास्त्रीय दृष्टिकोणबाट आएका छन् जसको मूल कोरियामा छ। त्यसैले यो छलफलमा हामी केही मौलिक कोरियाली शब्दहरू पनि प्रयोग गर्नेछौँ।
र हामी तिनको अर्थ स्पष्ट पार्दै जानेछौँ ताकि स्रोतको वास्तविक भावलाई बुझ्न सकियोस्।
हाम्रो उद्देश्य यो जटिल ब्रह्माण्डीय योजनालाई तह तह केलाएर यसको रहस्य खोल्नु हो। त्यसो भए सुरु गरौँ परमेश्वरको त्यो मौलिक योजनाबाट जुन समयको सुरुवात भन्दा पनि अघिको हो।
स्रोतहरूको सुरुवात नै एउटा निकै गहन अवधारणाबाट हुन्छ। परमेश्वरले स्वर्गमा स्वर्गदूतहरू सृष्टि गरेर आफ्नो सिंहासनबाट शासन गर्ने निर्णय गर्नुभयो। तर यहाँ सृष्टिकर्ताको एउटा अर्को स्वरूपको कुरा आउँछ।
अर्को स्वरूप?
हो, जसलाई स्रोतमा परमेश्वरको दोस्रो स्वरूप वा कोरियाली भाषामा जेई उइहान निम भनिएको छ। उहाँ सृष्टिकर्ताको रूपमा पहिलो स्वरूपसँग पूर्ण रूपमा बराबर हुनुहुन्छ, तर उहाँले एउटा अचम्मको निर्णय गर्नुभयो, स्वेच्छाले एक सृष्टि बन्ने।
एक मिनट है, सृष्टिकर्ता आफै सृष्टि बन्ने, यो त बुझ्न अलिक गाह्रो भयो। यसको अर्थ के हो?
यो यस्तो हो, मानौ एक महान आर्किटेक्टले आफूले डिजाइन गरेको भव्य महलको अनुभव लिन
त्यसभित्र एक साधारण बाजिन्दा बनेर बस्ने।
ठ्याक्कै। उहाँ बाहिरबाट सबै देख्न सक्छ, तर भित्र बसेर त्यसको हरेक कुनाको अनुभव गर्न रोज्छ। स्रोतका अनुसार यो दोस्रो स्वरूपले समय र स्थान, अर्थात् त्यो के अरे सी गोङ्गान माथिको आफ्नो असीमित स्वामित्व स्वेच्छाले त्याग्नुभयो।
उहाँले आफैलाई समयको सीमाभित्र बाँध्नुभयो?
हो, ताकि पछि यसलाई एक उत्तराधिकारीको रूपमा, एक विजेताको रूपमा पुनः प्राप्त गर्न सकियोस्।
ए, अब अलि स्पष्ट भयो। यो त कुनै राजाले आफ्नो राज्यलाई सही र न्यायपूर्ण रूपमा फिर्ता पाउनका लागि स्वेच्छाले साधारण नागरिक बनेर सङ्घर्ष गरे जस्तै भयो।
हो नि। र स्रोतले यो पनि भन्छ कि परमेश्वरको दृष्टिकोणमा समय र स्थान लगभग नगण्य छ।
यो कुराले त यो योजनालाई अझै रहस्यमय बनाउँछ।
हो, किनभने उहाँ समयभन्दा बाहिर हुनुहुन्छ, तर उहाँले आफ्नो योजनालाई समयभित्रै पूरा गर्न छनौट गर्नुभयो। यो दोस्रो स्वरूपको उद्देश्य थियो समय र स्थानबाट पाप र मृत्युलाई पूर्ण रूपमा हटाएपछि यो सम्पूर्ण सृष्टिलाई शुद्ध पारेर पहिलो स्वरूपको परमेश्वरलाई फिर्ता सुम्पिनु।
भनेपछि यो एउटा पूर्वनिर्धारित उद्धार अभियान जस्तै थियो।
एकदम।
अब यो योजनाको कुराले नै हामीलाई परमेश्वरको शासनको मुख्य सिद्धान्तमा ल्याइ पुर्याउँछ, प्रेमको आज्ञा। तर यहीँनिर त सबैभन्दा ठूलो दुविधा सिर्जना हुन्छ, होइन र?
कसरी?
किनभने सृष्टिहरूलाई स्वतन्त्र इच्छा दिएको छ। उनीहरूले आज्ञा मान्ने वा नमान्ने छनौट गर्न सक्छन् नि।
हो, र यो स्वतन्त्र इच्छा नै सम्पूर्ण योजनाको मुटु हो, तर यो नै सबैभन्दा ठूलो समस्या पनि हो। स्रोतले एउटा निकै महत्त्वपूर्ण तर्क अहिसार्छ। सृष्टिहरू, चाहे ती स्वर्गदूत हुन् वा मानिस, उनीहरूमा स्वाभाविक रूपमा प्रेम हुँदैन।
प्रेम हुँदैन?
हुँदैन। प्रेम परमेश्वरको स्वभाव हो र यो उहाँबाटै आउनुपर्छ। अब कल्पना गर्नुहोस्, तपाईलाई प्रेम गर्न आज्ञा दिएको छ, तर तपाईमा प्रेम गर्ने क्षमता नै छैन।
यो त पौडिन नजान्नेलाई समुद्र पार गर भने जस्तै भयो। त्यो त असम्भव माग भयो नि।
हो।
यसको मतलब उनीहरू आज्ञा तोड्न बाध्य हुनेछन् र त्यसको परिणाम स्रोतले त आगोको कुण्ड वा त्यो कोरियाली शब्द बुलमोतमा विनाशको कुरा गर्छ।
गर्छ।
यो सुन्दा त परमेश्वरले जानाजानी पतनको लागि मञ्च तयार गर्नुभए जस्तो सुनिन्छ। के स्रोतहरूले यो नैतिक दुविधाबारे केही भन्छन्?
तपाईले ठ्याक्कै मूल समस्या औँल्याउनुभयो।
र हो, स्रोतहरूले यही नैतिक दुविधालाई सम्बोधन गर्छन्। उनीहरू भन्छन् कि यदि कथा यतिमै सकिने हो भने परमेश्वर अन्यायपूर्ण देखिनुहुनेछ, तर कथा यहाँ सकिँदैन।
ए।
यो दुविधाको समाधान नै सृष्टिको सबैभन्दा ठूलो रहस्य हो र यो समाधान सृष्टि कार्यभन्दा पनि अघि तयार पारिएको थियो।
ल, अब भने कुरो साँच्चै रोचक मोडमा आयो। के थियो त त्यो समाधान?
समाधान थियो क्रूस।
क्रूस।
र यहाँको सबैभन्दा चकित पार्ने कुरा के हो भने स्रोतका अनुसार क्रूस पाप भइसकेपछिको प्रतिक्रिया वा प्लान बी थिएन, पटक्कै थिएन।
थिएन।
थिएन। यो त सृष्टिको सुरुवात हुनुभन्दा पहिले नै बुनिएको प्लान ए थियो।
हे, एकछिन है, यो त एकदमै ठूलो कुरा भयो। मतलब हामीले पाप र मुक्तिको कथालाई जसरी बुझ्छौँ, यो स्रोतले त्यसलाई पुरै उल्टाइदिन्छ।
हो।
यो त मानवजातिको गल्ती सुधार्ने प्रतिक्रिया होइन, तर सुरुदेखि नै योजनाको अभिन्न अङ्ग थियो।
ठ्याक्कै। क्रूस पापको लागि आकस्मिक समाधान थिएन। यो परमेश्वरको प्रेम र न्याय कस्तो हुन्छ भनेर सम्पूर्ण सृष्टिलाई देखाउने पूर्वनिर्धारित प्रदर्शन थियो।
त्यो प्रेम गर्ने क्षमता नभएका सृष्टिहरूलाई देखाउन।
एकदम। याद गर्नुहोस्, सृष्टिहरूमा प्रेम गर्ने क्षमता थिएन। उनीहरूलाई प्रेम सिकाउनको लागि प्रेमको सबैभन्दा उच्च उदाहरण प्रस्तुत गर्न आवश्यक थियो। निस्वार्थ बलिदानपूर्ण प्रेम। क्रूस नै त्यो प्रदर्शन थियो।
ए।
यसले सृष्टिहरूलाई परमेश्वरको प्रेम कस्तो हुन्छ भनेर देख्न र त्यसपछि उहाँलाई प्रेम गर्ने साँचो छनौट गर्न सक्षम बनायो।
अर्थात् साँचो स्वतन्त्र इच्छाको लागि पहिले ज्ञान हुनुपर्यो। के छनौट गर्दैछु भन्ने थाहा छैन भने त्यो कस्तो छनौट भयो र? क्रूसले त्यो ज्ञान प्रदान गर्यो।
हो, परमेश्वर सर्वज्ञानी हुनुभएकोले उहाँलाई थाहा थियो कि लुसिफर,
जसलाई स्रोतमा हेलेल भनिएको छ।
हो, हेलेल, र पछि आदमले विद्रोह गर्नेछन् भन्ने थाहा थियो। तर उहाँले यो अवश्यम्भावी पतनलाई रोक्नुको सट्टा यसलाई आफ्नो असीम प्रेम र सिद्ध न्याय प्रदर्शन गर्ने अवसरको रूपमा प्रयोग गर्ने योजना बनाउनुभयो।
भनेपछि क्रूसले पापको सजाय मात्र तिरेमा?
त्योभन्दा धेरै गर्यो। यसले सृष्टिहरूको स्वतन्त्र इच्छालाई यस्तो स्तरमा पुर्यायो जहाँ उनीहरूले फेरि कहिले विद्रोह गर्ने छैनन्।
त्यसो भए यसको अन्तिम लक्ष्य पापको क्षमा मात्र थिएन, त्योभन्दा धेरै ठूलो थियो?
धेरै ठूलो। अन्तिम लक्ष्य थियो सृष्टिको पूर्णता। यस्तो सृष्टि जहाँ सबै प्राणीहरूले परमेश्वरको प्रेमको गहिराई देखेर र बुझेर डरले होइन तर स्वेच्छाले, आनन्दले उहाँको आज्ञा पालन गर्नेछन्।
अनि यसरी समय र स्थानबाट पाप, दुःख र मृत्युलाई सदाका लागि हटाइनेछ।
हो, क्रूस त्यो अन्तिम लक्ष्यमा पुग्ने बाटो थियो।
यदि क्रूस यो बृहत ब्रह्माण्डीय नाटकको केन्द्रबिन्दु थियो भने यसको लागि मञ्च कसरी तयार पारियो त? यो योजना कसरी कार्यान्वयन भयो? स्रोतले यसमा आदम र चर्चको भूमिकाबारे के भन्छ?
हो, कार्यान्वयनको प्रक्रिया निकै रोचक छ। स्रोतमा उल्लेखित घटनाक्रम अनुसार पहिलो चरण थियो आदमको सृष्टि।
मानिसको सृष्टि।
स्वर्गदूतहरू आत्मिक प्राणी हुन्। उनीहरूको रगत र मासुको शरीर हुँदैन। तर क्रूसको बलिदानको लागि रगत बगाउन आवश्यक थियो। त्यसैले यो योजनालाई भौतिक रूप दिन मानव जातिको सृष्टि अनिवार्य थियो।
ए, भनेपछि आदमको सृष्टि नै क्रूसलाई सम्भव बनाउनका लागि भएको थियो।
हो।
यसको मतलब मानव जाति सुरुदेखि नै यो ठूलो योजनाको एक महत्त्वपूर्ण हिस्सा थियो। त्यसपछि शहीदहरूको भूमिकाको कुरा आउँछ। यो कसरी जोडिन्छ?
यो एकदमै महत्त्वपूर्ण छ। शहीदहरूको पुनरुत्थान, जसलाई स्रोतले पहिलो पुनरुत्थान वा चेतचे बुह्वाल भनेको छ, यसले तीनवटा कुराको अन्तिम प्रमाण दिन्छ।
के के?
1. परमेश्वरका आज्ञाहरू पालना गर्न सम्भव छन्। 2. उहाँको प्रेम मृत्युभन्दा शक्तिशाली छ। र 3. उहाँको न्याय सिद्ध छ।
अनि यो प्रमाण कसरी हुन्छ?
जब मानिसहरू आफ्नो विश्वासको लागि मर्न तयार हुन्छन्, उनीहरूले यो घोषणा गर्छन् कि परमेश्वरको प्रेम र प्रतिज्ञा यस संसारको कुनै पनि कुराभन्दा मूल्यवान छ। यो नै परमेश्वरको चरित्रमाथिको सबैभन्दा ठूलो गवाही हो।
र यो सम्पूर्ण मानव इतिहासको नाटक, आदमको पतनदेखि ख्रिस्टको क्रूस र शहीदहरूको बलिदानसम्म, यसलाई कसले हेरिरहेको थियो?
स्वर्गदूतहरूले।
स्वर्गदूतहरूले।
हो, र यो नै यो सम्पूर्ण दृष्टिकोणको सबैभन्दा अनौठो र शक्तिशाली पक्ष हो। स्रोतले बाइबलको एउटा पद उद्धृत गर्छ, चेउनसादुल्दो साल्फ्योर बोगिरल वानहानन क्योसिनिरा, जसको अर्थ हो स्वर्गदूतहरू पनि यी कुराहरू हेर्न उत्सुक छन्।
भनेपछि मानव इतिहासको यो मञ्च उनीहरूका लागि एउटा ब्रह्माण्डीय कक्षाकोठा थियो।
ठ्याक्कै।
एक मिनट, के भन्नुको? हाम्रो इतिहास, हाम्रो दुःख, हाम्रो मुक्ति, यो सबै स्वर्गदूतहरूलाई सिकाउनको लागि थियो?
स्रोतको तर्क यही हो।
यसले त हाम्रो अस्तित्वलाई पुरै फरक दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ।
हो नि, हेलेलको विद्रोहपछि स्वर्गमा रहेका बाँकी स्वर्गदूतहरूको मनमा पनि शङ्का उत्पन्न भएको हुन सक्छ। के परमेश्वर साँच्चै प्रेमिलो र न्यायी हुनुहुन्छ? के उनका आज्ञाहरू साँच्चै असल छन्?
अनि मानव इतिहासले यी प्रश्नहरूको जवाफ दियो।
हो, व्यावहारिक रूपमा दियो। उनीहरूले परमेश्वरको प्रेम क्रुसमा र मानिसको विश्वास शहीदहरूमा देखे। यसले उनीहरूको मनको शङ्का हटायो र उनीहरूको स्वतन्त्र इच्छालाई पूर्णता दियो।
जसले गर्दा भविष्यमा स्वर्गमा फेरि कहिले विद्रोह हुने सम्भावना समाप्त भयो।
हो।
त्यसो भए यस दृष्टिकोणमा चर्च वा मण्डलीको उद्देश्य स्वर्गदूतहरूलाई परमेश्वरको ज्ञान र बुद्धि सिकाउने माध्यम बन्नु हो। मानिसहरू स्वर्गदूतहरूका शिक्षक बन्छन्।
हो।
यो त सामान्यतया हामीले सोच्ने पदानुक्रमको ठिक उल्टो भयो।
ठ्याक्कै। यो एक क्रान्तिकारी विचार हो। यसले मानव दुःखलाई अर्थहीन हुन दिँदैन, बरु त्यसलाई एउटा ब्रह्माण्डीय महत्व र उद्देश्य प्रदान गर्छ।
ठिक छ, यो योजना यति गोप्य, यति महत्त्वपूर्ण र यति तह-तहमा थियो भने यसले मलाई अर्को प्रश्नमा पुर्याउँछ। यो रहस्यको बारेमा कसलाई थाहा थियो? विशेष गरी के परमेश्वरको प्रमुख विरोधी शैतान, जसलाई स्रोतमा हेलेल भनिएको छ, ले आफ्नो पतन हुनु अघि क्रुसको योजनाबारे थाहा पाएको थियो?
यो एउटा निकै चाखलाग्दो प्रश्न हो र स्रोतले यसमा कुनै एउटा निश्चित जवाफ दिनुको सट्टा विभिन्न धर्मशास्त्रीय सम्भावनाहरूको खोजी गर्छ।
पहिलो सम्भावना के हो त?
पहिलो सम्भावना यो हो कि क्रुसको योजना पूर्ण रूपमा एउटा रहस्य थियो, जसलाई गामछुयुद्दनगोत अर्थात् लुकाइएको कुरा भनिएको छ।
लुकाइएको थियो।
हो। यस तर्क अनुसार यदि शैतानले क्रुसको वास्तविक उद्देश्य अर्थात् यसले नै उसको अन्तिम हार निश्चित गर्थ्यो भन्ने थाहा पाएको भए उसले येशूलाई क्रुसमा टाङ्न कहिले पनि उक्साउने थिएन।
ए, बाइबलमा पनि त छ नि, यस युगका शासकहरू वा त्यो इसेदेवी क्वानवनले यदि थाहा पाएको भए महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। ठ्याक्कै त्यही तर्क हो। यो त तर्कसङ्गत देखिन्छ। शैतानले आफ्नो हारको लागि आफैले किन काम गर्थ्यो र? यो त रणनीतिक रूपमा मूर्खता हुन्थ्यो। दोस्रो सम्भावना के हो त?
दोस्रो सम्भावना अलि फरक छ। यस अनुसार यो योजना हेलेलको पतन भइसकेपछि तर ब्रह्माण्डको सृष्टि हुनुभन्दा अघि बाँकी रहेका स्वर्गदूतहरूलाई प्रकट गरिएको थियो।
ए, स्वर्गदूतहरूलाई चाहिँ?
हो, उनीहरूलाई परमेश्वरको योजनाको बारेमा बताइयो ताकि हेलेलको विद्रोहले उनीहरूको मनमा पारेको असर कम होस् र उनीहरूको विश्वास बलियो होस्। यस अवस्थामा क्रुसको योजना शैतानबाट लुकाइयो तर विश्वासी स्वर्गदूतहरूलाई देखाइयो।
अनि तेस्रो सम्भावना? त्यो झनै जटिल होला जस्तो लाग्यो।
तेस्रो सम्भावनाले शैतानको मनोविज्ञानलाई केलाउँछ। यस अनुसार शैतानलाई पुरानो नियमको भविष्यवाणी जस्तै स्त्रीको सन्तान वा यो जा उइहु सोनले उसको टाउको कुच्याउनेछ भन्ने कुरा थाहा थियो।
उसलाई थाहा थियो।
हो, केही हदसम्म उसलाई थाहा थियो कि सृष्टिकर्ता आउनुहुनेछ र एउटा निर्णायक भिडन्त हुनेछ। तर उसको घमण्ड र विद्रोह यति चरममा थियो कि उसले सोच्यो, मलाई योजना थाहा भए पनि म यसलाई विफल पार्न सक्छु।
उसले परमेश्वरलाई नै चुनौती दिने दुस्साहस गर्यो। वाह, यी तीनवटै सम्भावनाले घटनालाई फरक फरक कोणबाट हेर्छन्। स्रोतले कुनै एउटालाई अन्तिम सत्य नभन्नुले के देखाउँछ भने अन्ततः सृष्टिहरूले त्यति मात्र जान्दछन् जति परमेश्वरले प्रकट गर्नुहुन्छ। यो आफैमा एउटा महत्त्वपूर्ण पाठ होइन र?
हो, परमेश्वरको योजनाको पूर्ण गहिराई सृष्टिहरूले कहिल्यै बुझ्न सक्दैनन्। स्वर्गदूतहरू र शैतानले पनि त्यति नै बुझे जति उनीहरूलाई बुझ्न दिइएको थियो। रहस्य परमेश्वरको सार्वभौमिकताको एक हिस्सा हो।
त्यसो भए आजको यो गहिरो छलफललाई समेट्दा हामी कहाँ आइपुग्यौँ त? यसको सार के हो?
आजको छलफलको सार यो हो, हामीले एउटा यस्तो धर्मशास्त्रीय दृष्टिकोणमाथि विमर्श गर्यौं जहाँ ब्रह्माण्डीय समस्या अर्थात् पाप भन्दा पहिले नै त्यसको समाधान अर्थात् क्रुसको योजना बनाइएको थियो।
भनेपछि पाप र पतन कुनै आकस्मिक दुर्घटना थिएनन्, बरु सृष्टिको संरचनामा नै बुनिएका घटनाहरू थिए, जसलाई एउटा अझ महान उद्देश्य पूरा गर्नका लागि प्रयोग गरियो।
थिएनन्। र त्यो महान उद्देश्य थियो परमेश्वरको असीम प्रेमको प्रदर्शन मार्फत सृष्टिहरूको, अर्थात् स्वर्गदूत र मानिस दुवैको स्वतन्त्र इच्छालाई पूर्णता दिनु।
हो, ताकि उनीहरू डरले वा बाध्यताले होइन, तर देखेर, बुझेर र प्रेमले उहाँको आज्ञा पालन गर्न सकुन्।
संक्षेपमा भन्नुपर्दा स्रोतहरूले क्रूस, मानव इतिहास, शहीदहरूको बलिदान र स्वर्गदूतहरूको स्वतन्त्र इच्छाको पूर्णता बीचको गहिरो र अन्तर्सम्बन्धित सम्बन्धलाई दर्शाउँछन्।
हो, यस दृष्टिकोणमा मानव इतिहास केवल मानिसको लागि मात्र होइन, तर सम्पूर्ण आत्मिक संसारको लागि पनि निर्णायक महत्व राख्छ।
र यसले हामीलाई सोच्नको लागि एउटा अन्तिम विचार छोड्छ। स्रोतमा भनिएको छ कि चर्चको उद्देश्य स्वर्गदूतहरूलाई परमेश्वरको ज्ञान सिकाउनु हो। यदि यो संरचनालाई मान्ने हो भने यसले सामान्य पदानुक्रमलाई उल्ट्याउँछ।
उल्ट्याउँछ। यसले श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोड्छ। के यसको अर्थ यो हुन सक्छ कि मानवताले भोगेको दुःख, सङ्घर्ष र अन्ततः मुक्तिको अनुभव, यो टुक्रिएको र फेरि जोडिएको कथा हामीभन्दा पुराना र शक्तिशाली मानिएका आत्मिक प्राणीहरूका लागि एउटा ब्रह्माण्डीय पाठको रूपमा रहेको छ? के ब्रह्माण्डको सबैभन्दा गहन ज्ञान शक्ति र सिद्धतामा होइन, तर कमजोरी र छुटकाराको अनुभवमा लुकिएको छ?